हामी चाहिँ अहिले कालीगण्डकीमा छौँ। अब कालीगण्डकीबाट हामी चाहिँ नारायणीमा जाँदैछौँ ऱ्याफ्टिङ गर्दै। र हाम्रो यहाँ हिलो हिलो भएपछि खुट्टा पनि र यो राफ्टिङलाई हावा भर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ विजय पुन। हेलो विजय। हामीसँग अरविन्दजी हुनुहुन्छ, ए सरी दमनजी हुनुहुन्छ र अरविन्दजी यता हुनुहुन्छ। Hello hello. र मिलनजी हुनुहुन्छ। हाम्रो एकदमै प्यारी माइजू हुनुहुन्छ। मामा खै माइजू?
मामा हौ, उहाँ खाजा भाग लाउँदै।
ए
नास्ता खाँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ।
खाजा उहाँले खाजा लगाउँदै हुनुहुन्छ। के छ मामा खाजामा?
भात, अन्डा,
हजुर
चना,
चना,
ए अन्डा आयो,
अन्डा पनि आयो।
अब यहाँ यो प्लेट चाहिँ
दाइ सन्चै हुनुहुन्छ दाइ?
विजय सन्चै छु म विजय, तिमी के छ?
ठिक छ दाइ। अनि
पत्थरको मुटु के छ? पत्थर त यहीँ छ।
पत्थर यहीँ छ दाइ, मुटु ठिक छ दाइ अहिले त।
हो मुटु ठिक छ अहिले?
अहिले त फिट एन्ड फाइन छु दाइ।
गुड।
अरू सन्चै दाइ?
सन्चै छु म विजय।
झन् तल हान्नु है।
ओके, र हाम्रो ब्रेकफास्ट टाइम भयो, हामी चाहिँ खाँदैछौँ। यो कालीगण्डकीको साइडमा हाम्रो यता ऱ्याफ्टिङ चाहिँ यो भर्ने काम भइरहेछ, हावा हाल्ने काम भइरहेछ। हामी चाहिँ खाजा खाँदैछौँ। अरविन्दजी हुनुहुन्छ हामीसँग, दमनजी र हाम्रो मामा, प्यारो मामा एकदमै माइजू किल्चिनु भयो। यता हाम्रो माइजू यहीँ हुनुहुन्छ। माइजू मिठो छ त यहाँ हो?
मै पकाएको हो नि यो।
यो चाहिँ माइजूले पकाएको खाँदैछौँ चना।
चना एकदम मिठो छ यार।
माइजूको नाम पनि सुलोचना।
टन्नै खस्यो र फोन फेरि फोन खसेर फेरि हामीले
धन्न हुन्छ अनि सिसा फुट्यो यताको।
सिसा पनि फुटेछ, सिसा पनि फुटेछ, तर के छैन। र हाम्रो फ्रेममा चाहिँ विजयलाई पनि स्वागत गर्न चाहन्छु।
Thank you दाइ।
विजय, अनि खाजा कस्तो छ?
खाजा मिठो छ दाइ।
मिठो है? माइजूले बनाउनु भएको।
ए thank you माइजू।
माइजूको नाम पनि चना रहेछ नि, सुलोचना।
चना। ए
ठुलो चना
सुलोचना क्या?
यो अनि हाम्रो दमन दाइले धेरै खाइराख्नु भएको छ किन?
ज्यान देखेन,
तपाईँले कम, तपाईँले त्यही त ज्यान देखेर कम खानुहोस् भनेको क्या त हजुरलाई।
ज्यान अनुसार खाने नि।
जान जान।
विजय आमा त डल्फिन देख्यो विजय, डल्फिन।
उहाँलाई मैले धेरै
के
खै
ए हाम्रो यस्तो चतुर मान्छेहरू
दाइ यार नलग्नु नि यार अन्डा यार, अन्डा खाएर हुन्छ यार मेरो यार।
यति बाटो हुनुहुन्छ उहाँले, कागको फुल चोर्ने मान्छे उहाँ चाहिँ।
अहिले चाहिँ विजयको फुल चोरेको।
अहिले चाहिँ विजयको फुल चोर्नु भएको छ उहाँले।
विजय उडलाई माथि
कुन स्टाइल हो?
कुनै छ आफै उडेछ।
गर्छु।
म जान्छु। एकैचोटि भर्यो मैले, छिरा बित्तिकै भर्यो।
दाइ दाइ
कस्तो नगर्नु छोडिदियो त।
दाइ छोडिदिनु कि दाइ।
अब मामा पालो।
मामा त उड्लाई फेरि। ल तिम्रो सबै आउँदा हाँस्ने मान्छेहरू आउँथे, बनाउँछ तिमीहरू पनि हेरौँ ल त।
मैले गरेको थिएँ बरु
अरूलाई उ गर्ने ल अरू कोही आउँछ यहाँ?
हावा गएको यहीँ सुनिन्छ कि। राफ्टिङ भनेको राफ भनेको एउटा हुन्छ, अनि लाइफ ज्याकेट भनेको के हुन्छ कि आफ्नो लाइफ सेभ गर्ने हो। अब हामीसँग यो चाहिँ हामीलाई प्याड भनेको ब्रेक पनि यही हो, एक्सिलेटर पनि यही हो, सबै यसले काम गर्ने हो। र हामी पौडी खेल्न नजाने पनि हात छोडिदिनुहोस्, केही फरक पर्दैन, तर मुख चाहिँ तल नगर्नुहोस्, यसले चाहिँ माथि गर्नुहोस्, यतिसम्म चाहिँ डुब्नु दिँदैन। अनि अब अलिअलि जाने भने यसो हात यसो गरेर नि हुन्छ, केही फरक पर्दैन। यो ज्यानै पुरै छोडिदिनुहोस् कि, तर तपाईँहरू आत्तिनुहुन्छ नि, ओहो डुबाउँछ कि डुबाउँछ कि भन्छ नि, तर ज्यान पुरै छोडेर यसो गरे नि केही फरक पर्दैन, यसले डुब्नु दिँदैन है। सेफ लाइफ ज्याकेट हो यो।
यहाँ चाहिँ मामा र माइजूको माया हेर्नुहोस्, माया प्रेम। माइजूले
अनि हामी बस्ने कसरी भन्दाखेरि यो ब्याग
सकेबाको जोडी थियो नि पहिला।
चखेवाको जोडी हो, यस पार्ट वानको चखेवाको जोडी उहाँ नै हो दुईजना।
यो बस्ने तरिका यसरी है, बस्ने तरिका यसरी है, यसरी।
हजुर।
अनि यो सबैले के चलाउनु पर्छ?
तपाईँ त्यो तिनजनाले चलाउनु पर्दैन, तिनजनाले चलाउने, तिनजनाले चलाउने, म ह्यान्डलिङ म हुन्छु।
सबैले चलाउनु पर्छ कि कस्तो?
अनि प्याडल फरवर्ड गर्दा यसरी गर्ने, फरवर्ड होइन, यसरी बस्ने स्टाइल यो
ए फोरवर्ड
forward Backward भने पछाडि
forward.
stop stop, back pedal back pedal, यो भयो है।
गर्ने।
अब अनि तपाईँहरूलाई खुट्टाहरू बाहिर नराख्नु होला, किन भन्दाखेरि त्यो हामीले याद हुँदैन नि त, ढुङ्गा गएर ठोकेर यो म्याक्स भएर यो चाहिँ भाँचिन सक्छ। तर जतिखेर पनि अगाडि चाहिँ खुट्टा भित्रै होस् कि। अब पौडी खेल्नेलाई चाहिँ मलाई सोधेर मात्रै गर्नु होला।
मेरो आफ्नो आफ्नो फिल्डमा आफू आफै अनुभवी हुन्छ
चखेको जोडी।
हामीलाई तल हाम फाल्नु पऱ्यो भने तपाईँलाई सोधेर।
होइन, होल्ड डाउन भने च्याप्प समाउने, गेट डाउन भने सबै भित्र छिर्ने, अनि फेरि ब्याक टु सिट भने सिटमा आउने।
फेरि उहाँलाई दमनजीलाई चाहिँ इङ्ग्लिस अलिकति कम बुझ्नुहुन्छ, त्यही भएर भित्र छिर भन्नु, भित्र छिर भन्दा नि हुन्छ उहाँलाई।
नेपाली भन्दा ढिलो हुन्छ, इङ्ग्लिसमा छिटो हुन्छ, छिटो भन्ने होइन। गेट डाउन भने सिट फ्याट्टै गेट डाउन भित्र छिर्नुहोस् होइन।
फेरि होइन कि सर, इङ्ग्लिस नबुझ्नेलाई गेट डाउन भने हाम फाल भने पो हो कि।
ब्याक टु सिट भने यहाँ होइन।
गाह्रो छ नि हजुर, गाह्रो छ नि। म त गेट डाउन भने ए घाम फाल भन्दा हाम फालिन्छ।
अनि कहिले कहिले डुङ्गाहरू यस्तो
मेरो
यो तपाईँको दाइ।
विजय हेल्प गर्नु।
हजुर।
अहिले मिल्छ त्यो बजार।
ल फाइनली आया लगाइयो है। अब चाहिँ सेफ्टी फर्स्ट है सबभन्दा पहिला चाहिँ। Thank you.
खानेको ब्याग कुन हो?
हामी चाहिँ अब सुरु भयो हाम्रो यात्रा र हामी चाहिँ रेडी भइसक्यौँ। अब चाहिँ हामी बोट निकाल ल केटा ल होस्टे हैसे ल ओहो गाह्रो।
जोर से, जोर से, जोर से, अन्डा खाएको, अन्डा खाएको
निकालो।
सक्यो अन्डा, अन्डा खाएको बल सक्यो।
मेरै निस्क्यो।
ल केटा रेडी हो?
रेडी
रेडी अरविन्दजी रेडी?
रेडी दाइ।
बम बङ्गाजी रेडी?
चढाउनु पहिला। रेडी।
कता हुनुहुन्छ तपाईँ, कता हुनुहुन्छ?
मार्दै मार्दै गयो जमाना,
सुर्ती मार्दै मार्दै गयो जोबना।
अरविन्द दाइ।
ल रेडी हामी। भयो, डर लाग्छ। हात मेरो कामिसक्यो।
सुर्ती मार्दै मार्दै गयो जमाना।
Oh my God. ओए, ओए, ओए। Stop, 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 stop.
तपाईँले होइन कि त अरविन्द हामीले हो।
मोबाइल छोड्नु न।
होइन के हुन्न।
भनेपछि मात्रै गर्नु न
ले बाबा हो। Forward.
उहाँ दाइको मोबाइल समात्नु त भाइ।
नडराउनु, नडराउनु। मिलन के डरा। ओए, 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 फरवर्ड।
कि मायालाई भोबन, कि म तिम्रै हो बन, कि माया बन,
सुर्ती मार्दै मार्दै गयो जोबना, सुर्ती मार्दै मार्दै गयो जोबना। डरले खुट्टा कापिरहेको छ, डरले खुट्टा कापिरहेको छ। फर्स्ट टाइम हो यस्तो यो ठुलोमा यार।
अब कता भन्नु है?
ओ my God यार। माइजू कस्तो लाग्यो?
पसिना पसिना भइसक्यो, कस्तो लाग्यो?
फरवर्ड।
पुरै बाल्लो।
हामी चाहिँ अहिले यो गण्डकीको बिचमा छौँ, काली गण्डकीको बिचमा। र विजय स्विमिङ गर्दैछ, पौडी खेल्दैछ। बिचमा छौँ पनि। गहिरो छ है।
ल हात समाउनु, हात समाउनु, केही हुन्न, डुब्दैन।
समाउ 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 ल।
डुब्छ, डुब्दैन।
डुब्दैन है। वाउ,
डुब्दैन कि, माथि तार्दो रहेछ।
माथि तार्दो रहेछ है। ल हामी चाहिँ गइरहेछौँ। अब कति घन्टा छ अब बाँकी? अब हामी लगभग आधी बाटो आइसक्यौँ, 2 घन्टाको यात्रामा छौँ।
1.5 घन्टाको बाटो आइसकेको छौँ। अब अझै हाम्रो 1.5 घन्टा जस्तो लाग्छ होला।
यसरी भेटिएका छन् विजय।
यार विजयलाई के भयो यार? गर्लफ्रेन्डले धोका दिएर। ओए के भयो विजय भाइ? विजय भाइ होइन हाम्रो?
उसको त बिहे भयो रे, नगर मिलन। उसको त बिहे भयो रे,
तान्दैन के? अर्कैले सिउँदो पर्यो रे। यहाँभन्दा चाहिँ अब गाउनु हुँदैन फेरि।
वाह, पाँचेला।
ल माथि आऊ
तानी उताबाट जानु न।
माथि आऊ।
अर्कोतिरबाट के?
मार्दै मार्दै गयो जोबन, कि म तिम्रै हो भन, मायाले भो भन।
के
तिमी गयो नि केही हुन्न।
ए सुर्ती मार्दै मार्दै गयो जोबन।
दाँतै तिम्रो
झारिदिउँला, नजिस्काऊ है मारिदिउँला।
केही हुन्न के? जाऊ जाऊ, टाढो नजाऊ। जाऊ, केही हुन्न के?
हाम्रो ऊ पनि जाँदैछ, हाम फाल्दैछ। ओहो।
केही नि हुन्न के?
यो सोइला हेर, मै जाउँ क्या?
केही नि हुन्न कि भान्जा?
हँ?
छ्या, डराएको। हुने भए त म भनिहाल्थेँ नि। केही पनि हुँदैन कि।
ल केटा आऊ आऊ, माथि आउनुहोस् ल। ए तान्दा ए ल ल ल ल। ए मामा मामा।
रेस्क्यु
रेस्क्यू रेस्क्यू।
कसरी तान्नु भएको छ मामा?
ए
बोइलर ताने जस्तो तान्नु भएको छ मलाई।
तानेछु यो। ल एकछिन एकछिन। ए त्यहाँ होइन क्या, पख न। ए मामा, ए छाला छाल। आउनु जाऊ छिटो। ए किन डराएको तिमी?
होइन।
अत्तालियो मिलन डराउनु भन्दै अत्तालियो।
जबरजस्ती तानिरहेको छ।
ओके, र हामी चाहिँ फेरि अगाडि बढिरहेछौँ। Move forward forward forward. र अब हाम्रो 2 घन्टाको यात्रा बाँकी छ अझै। हामी नारायणघाट कहाँ गैँडाकोट पुग्छौँ हामी। नारायण नदीमा।
मन्दिर, ए मन्दिर पनि छ साइडमा, हो त्यही छेउमा रोक्नु।
नारायणी नदीमा चाहिँ देवघाटमा चाहिँ भेट हुन्छ यो नदीको, कालीगण्डकी र नारायणीको भेट त्यहाँ हुन्छ। ए त्रिशुलीको भेट त्यहाँ हुन्छ र नारायणी भन्छ यो नदी चाहिँ। सो हामी जाँदैछौँ। बाई बाई। माइजू हामी कहाँ पुग्यौँ?
हामी देवघाट आइपुग्यौँ।
देवघाट?
यहाँनिर चाहिँ सीताको गुफा छ त्यहाँनिर है। यो देवघाट र कालीगण्डकीको दोभानमा आइपुग्यौँ हामी।
त्रिशुलीको दोभानमा आयौँ हामी।
ए ओके, देवघाटमा आइपुग्यौँ हामी।
यहाँनिर आयो भने पाप गरेको पाप जति सबै कटनी हुन्छ है।
हो भाइजू?
यहाँ आएपछि यहाँ आएर दर्शन गर्नु पर्यो, नुहाउनु पर्यो।
एकछिन चाहिँ साइड ल्याएर नुहाउँ केटा हो।
कस्तो हो मिसा अरे।
अरविन्दजी।
ल हामी चाहिँ देवघाटमा आइपुग्यौँ। अब यो त्रिशुली नदी र कालीगण्डकीको मिड पोइन्टमा आइपुग्यौँ हामी। र अब नारायणी पुग्न हामी चाहिँ।
पल भान्जाले पुरा एकदम एक कुशल तरिकाले पुरा पुरा सफल बोटिङ गरिरहनु भएको छ अरविन्द भाइ, भान्जा, विजय भान्जा। अनि म देवघाट त अब यता देवघाट हो, यता देवघाट पारी, यता वारी देवघाट। यो अब कालीगण्डकी र यो त्रिशुली हो, दोभानमा छौँ हामी। अब यहाँनिर नारायणीमा भान्जाले बोटिङ गराउन लाउनु भयो। अब अवतरण बोटिङ चाहिँ सफल तरिकाले चलाइराख्नु भएको छ।
पानी पनि भरिरहेको छ, पानी फालो त मिलन त्यहाँ।
पानी छैन हजुर, छैन छैन छैन, ढुक्क हुनुहोस्। आवेशमा नआउनु भान्जा।
अब यो नारायण लाग्यो मामा।
नारायणी, अब हामी नारायणी लाग्यौँ।
यो नारायण होइन त अब।
अब नारायणी अब ए त्रिशुली हो यो अहिले यता हो त्रिशुली।
झलुङ्गे पुल भएकोतिर चाहिँ त्रिशुली हो होइन, यताबाट आएको चाहिँ कालीगण्डकी हो।
कालीगण्डकी।
मिचेको दोभानलाई चाहिँ अब यो नारायणीमा परिणत भयो।
अब यो नारायणी भयो हामी।
अब यो यहाँ आएपछि नारायणी भयो क्या?
नारायणी हो यो अब यहाँ।
दाँतै तिम्रो झारिदेऊला। यता माइजूलाई देखाएर सबले 5 6 7 को। दाँतै तिम्रो झारिदेऊला, नजिस्काउ है मारिदिउला। दाँतै तिम्रो झारिदेऊला, नजिस्काउ है मारिदिउला। लेको चरीका झरी घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो।
मामालाई।
घर कता हो माइजूको, लौ न साह्रै मन पर्यो मामालाई।
हरि हरि।
फाइनली हामीहरू नारायणी नदीको पुलमा आइसकेका छौँ। आजको ऱ्याफ्टिङ एकदमै रमाइलो भइरहेको छ। नारायणीको पुल।
पर है।
सुर्ती मारेको ठाउँ, छड्के सलाम गरेको ठाउँ यहीँतिर हो।
अब सुर्ती मार्दै मार्दै गयो जोबनाको सुटिङ गर्ने ठाउँ त्यही हो, अनि छड्के सलाममा सुटिङ गर्ने ठाउँ यही हो। यही हो।
तिम्रो मन मायालु ढुङ्गा हो कि फलाम, बिर्सी जाने मायालाई छड्के सलाम। तिम्रो मन मायालु ढुङ्गा हो कि फलाम, बिर्सी जाने मायालाई छड्के सलाम। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबना, सुर्ती मार्दै मार्दै गयो जोबना।
ओके, पानी एकदम ठुलो, पानीको बहाव एकदमै ठुलो छ।
र अर्को कुरा एउटा भन्न बिर्सेको कुरा, यहाँभरिमा सबैभन्दा डराउने हाम्रो पल दाइ।
मेरै बेइज्जत गर्यो।
अनि सबैभन्दा डराउने हाम्रो पल दाइ, त्यसपछि हाम्रो माइजू।
त्यसै तिमी नै पर्छ। त्यसपछि म भन।
म
आफू भन।
म अघि नै होइन?
आफू भन, तिमी तेस्रोमा।
भए, म डराउने भए, म डराउने सुन्नु न, म डराउनु भए कालीगण्डकीमा हाम फाल्दैन थियो होला।
ठाडो लगाइदियो। ठाडो पारेर किन अघि?
त्यो पनि हो, त्यो पनि हो।
सही हो, कालीगण्डकीमा हो।
अब नारायणीमा फालिन्छ एकछिनमा।
माइजू।
त्यस्तो प्याट्टै भट्टी फाल्नु नि।
नारायणीको पुल क्रस गर्यो हामीले।
सधैँ नारायणी नदीको
अरविन्दजी, कस्तो लागिरहेछ?
मजा आइरहेछ है। पहिलो अनुभव ऱ्याफ्टिङको, बहुत मजा आइरहेछ एकदम।
सधैँ हामीहरू नारायणी नदीको पुलबाट सर घर जाँदाखेरि त्यही बाटो गइन्थ्यो, तर आज नारायणी नदीको पुल तलबाट हिँड्न पाइएको चाहिँ एकदमै खुसी लागिरहेछ।
नयाँ अनुभव।
नयाँ अनुभव।
ओके।
त्यस्तै हो जिन्दगीमा।
अब
अहिले
अहिले नै नारायणी पुल किनार मुनिबाट गइरहेछौँ हामी। अरविन्दजी चस्मा हरायो भने बेला बेला चस्मा सम्झेर सम्झे हुनुहुन्छ। हामी ठिकै छ, म तपाईँलाई अलि उता लगेर एउटा चस्मा किनिदिन्छु।
मामा चाहिँ तल हाम फाल्दै हुनुहुन्छ।
मलाई ठुलो भयो।
यहाँदेखि हो?
ल्याउ मलाई, ल्याउ, म लाउँछु न।
ल केटा। ए
केटाहरू यहाँ हाम्रो डुङ्गै पल्टाउँदैन क्या हो? डुङ्गै घुमाइदियो केटाहरूले।
यहाँ के छ पत्ता?
डुङ्गै घुमे। ए, ड्रोन आयो, कसको ड्रोन यो?
खै, म हेर, ड्रोन कसले ल्यायो हाम्रो?
ए, हामीलाई त्यो ड्रोन पनि आएको छ अगाडि, कसको ड्रोन हो यो? र विजय र हाम्रो मामा चाहिँ हाम फाल्नु भएको छ। ओके। कहाँबाट? हामी यो नारायणीमा चाहिँ अब चाहिँ नारायणी फाइनल नारायणीमा चाहिँ पौडी खेल्दै हुन्छ उहाँहरू, स्विमिङ गर्दै हुनुहुन्छ। आत्या हो?
कसले हाम फाल्नु भएको थियो चम्मा चम्मा गर्दै?
माइजू, अनि चोख्याको जोडी एउटा यहाँ छ, एउटा त्यहाँ छ।
उता पानीमा छटपटाइरहेछ।
पानी खाइसक्नु भयो त्यहाँ।
पानी खानुभयो मामा?
पानी खानुभयो, तान्नु, तान्नु।
मामा, पानी खानुभयो?
तान्ने हो।
अब तान्ने जिम्मा कसको अब?
मामा।
अघिको पालो पैँची तिरेको क्या हो?
होइन, यो तान्ने नै यसरी हो।
ठिक छ?
यो, यो, यो त।
मिलो, मिलो, मिलो।
तान्ने नै त्यसरी हो।
हो, हो रहेछ।
चिसो कि पानी पुरै यार।
ए, हँ?
कमान्डर टोली तान्यो। हामी खत्रै होइन है?
खतरा, खतरा, तिम्रो खतरा।
चिसो कि पानी?
उल्टा, उल्टा हान्यो हुन्छ नि। तर लास्टै गहिरो
गहिरो छ है?
नारायणी त अनि
कति लगभग यो डुब्छ?
यो 10वटा डुब्छ। मेरो मुख पनि कहाँ गयो?
पानी खानु।
पानी
पानी कहाँ खाइन्छ? यो लाइफ ज्याकेट
माइजू, अनि यो चोख्याको जोडी, अनि if in case त्यस्तो केही त भएन, केही हराएको भए के हुन्थ्यो?
केही पनि हुन्थेन त्यसो त, त्यो बिरहले जान्थेँ नि म पनि।
हो? तपाईँ स्योर जानुहुन्थ्यो?
स्योरली।
यस्तो पो माया त। तपाईँ जानुहुन्थ्यो त?
म?
फाइनली हाम्रो चाहिँ पाइलट हुनुहुन्छ शिव दाई, उहाँ पनि हाम फाल्दै हुनुहुन्छ अब नारायणीमा।
One, two, three,
go!
बिना पाइलटको प्लेन चलिरहेछ अहिले। बिना पाइलटको प्लेन चलिरहेछ, त्यो भएर यहाँ अलिक हामीलाई गाह्रो भएर छ। म सिक्दैछु, सहचालक म चलाउँछु।
त्यो पाइलट म हो, म छु अगाडि। केटा, केटा, मुभ फरवर्ड। शिव दाईलाई छोडिदेऊ।
पर्दैन है, कस्तो इजिली आउनुभयो दाइ त। जुत्ता त
माछा पर्यो,
माछा पर्यो।
घर कता हो बहिनीको
ट्युमा हेर्नु न, ट्युमा कति मजाले ट्युमा के।
घर कता हो बहिनीको,
एन्टी लाइट परेछ होला है सायद। ए होइन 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 रहेछ, होइन रहेछ, मैले चस्मा लगाइरहेको रहेछु।
घर कता हो बहिनीको।
त्यो क्यापले उ त्यो भयो, मनै परेको।
आमा हो,
फरवर्ड फरवर्ड। हो हो बाबु के छ?
बोतल बाँधेछ क्या चारैतिर, चारैतिर बोतल बाँधेछ।
सबै बोतल बाँधेछ।
Forward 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 forward. Finally हामी चाहिँ कुन ठाउँ रे?
थुम्सी, थुम्सी, गैँडाकोटको थुम्सी।
थुम्सी, थुम्सीमा आइपुग्यौँ हामी। यो एकदम भोक लाग्छ। बिहान कति 4 घन्टा भयो हामी राफ्ट गरेको, ऱ्याफ्टिङ गरेको। र अब भात खाने खाने खाने।
हजुर हजुर दाइ, एकदम रमाइलो भयो।
रमाइलो भयो तर तर विजय चाहिँ 3-4 पटक नै पौडी खेल्यो है।
हाम फाल्यो
कालीगण्डकीमा,
कालीगण्डकीमा अनि त्यसपछि नारायणीमा हाम फाल्यौँ।
कालीगण्डकी त्रिशुलीको बिच दोभानमा।
ओके, र आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। यहीँसम्म लाग्यो अब आज भ्लग रमाइलो। यता चाहिँ अब यसलाई चाहिँ हावा निकाल्दै हुनुहुन्छ। दिनु त, म हावा निकालिदिएको छु। ओके, यसलाई उल्टाउनु भयो। ल सबैले आफ्नो अनुभव सुनाउँ त। मिलन कस्तो भयो?
एकदमै रमाइलो फर्स्ट थियो, एकदम सुन्दर।
हजुर,
दाइहरूसँग झन् एकदमै रमाइलो।
गुड। अरुणजी?
एकदम रमाइलो भयो।
हजुर।
पानीमा त डुबुल्की खेल्न चाहिँ खुब मजा आयो त, यस्तो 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 हुँदाखेरि चाहिँ सही लाग्यो मलाई चाहिँ।
है तपाईँ चाहिँ हाम फाल्नु भएन है?
अँ, म त हाम फालिनँ मलाई।
दुईटालाई चाहिँ मैले हाम फालाइदिएँ खुट्टाबाट तानेर।
कस्तो भयो?
रमाइलो भयो। हाम्रो यो दोस्रो ऱ्याफ्टिङ हो होइन त?
हजुर।
हामीले दोस्रोचोटि गऱ्यौँ हामी दुईजनाले चाहिँ।
पहिला हामी दमनजीले नै हामीलाई कर्णालीमा गराउनु भएको
कर्णालीमा गरेको थियौँ। यो चाहिँ हाम्रो सेकेन्ड थियो। बबाल रमाइलो भयो होइन त?
हजुर।
त्योभन्दा नि रमाइलो भयो, राम्रो रमाइलो भयो यो झनै रमाइलो भयो।
झनै रमाइलो भयो। त्यहाँ चाहिँ हामी आधी घन्टाको थियो होइन?
आधी घन्टा, तर 4 घन्टा गऱ्यौँ 4 घन्टा गऱ्यौँ, रमाइलो भयो यहाँ चाहिँ।
40 मिनट। आज 4 घन्टा गऱ्यौँ हामी। हजुर।
फर्स्ट टाइम हो मेरो चाहिँ, एकदम रमाइलो भयो। जस हाम्रो टिमसँग मजाले यसरी गर्नु पाइयो।
यो मेरो पनि सेकेन्ड टाइम, मैले पनि फर्स्ट टाइम कर्णालीमै गरेको थिएँ पिकनिक जाँदाखेरि।
हो।
र अहिले यहाँ नारायणी कालीगण्डकीमै गर्न पाएँ, एकदमै खुसी। Thank you so much पल दाई, thank you so much हाम्रो मामा माइजू अनि दमन दाई, हाम्रो अरविन्द दाई, whole team, thank you so much guys.
मामा माइजू,
यो खासमा काठमाडौँ जानु खोजेको थिएँ, अब नपुगिँदो रहेछ।
ल ल स्टे सेफ सबैजना, आफ्नो केयर गर्नु होला। र हामी चाहिँ अब खाना खान्छौँ, एकदमै भोक लाग्छ। हाम्रो होटल पनि आइपुग्यो, होटल। हाम्रो यो चाहिँ होटलमा हामी खाना खान आउँछौँ।
क्याप्टन दाई,
हाम्रो क्याप्टेन शिव दाईकै होटल हो यो। खाना रेडी छ अरे, खाना खाने अब।
रोपेर आएको छु धान रोपेको।
मलाई त यो एउटा अनुभव यही चाहिरहेको थियो क्या, जस्तै ऱ्याफ्टिङ बगिरहेको अनि म चाहिँ पानीमा झम्म गएको, त्यो चाहिरहेको थियो, त्यो पाएँ मैले आज।
है राम्रो भयो एकदमै। घर कता हो बहिनीको? मामा खाना रेडी हो हामी। मामाको अनुभव पनि भन्नुहोस् त, सुनाउनुहोस् त।
मेरो अनुभव त भान्जा खुसी हुनु पऱ्यो, म त दुई चारचोटि गरिरहेको मान्छे, तनाव थिएन मलाई। भान्जा ह्याप्पी हुनु पऱ्यो, पल भान्जा, अरू केही थिएन।
Thank you मामा, हामी एकदम खुसी छौँ, एकदम ह्याप्पी भयो हामी। हामी सबैको तर्फबाट हजुरलाई धन्यवाद।
धन्यवाद मामा, हामी सबैतर्फबाट धेरै धेरै धन्यवाद मामा। हामी बहुत खुसी छौँ मामा तपाईँसँग यस्तो गर्नुमा हामी।
हस्, ल हामी खाना खाउँ अब। ए हो ढुङ्गा
यताबाट जानु, यताबाट भान्जा त।
कता?
ढुङ्गा बोकेर अरे हावा फुकाउँदैन।
डुङ्गा चाहिँ बोकेर उहाँहरूले यहाँ ल्याउनु भएको छ। अब चाहिँ उहाँहरूले यहाँ चाहिँ हो हावा फुस्काउने चाहिँ उहाँहरूले सायद सुकाएर जाडो भएको छ नि त होला है बोटलाई।
सुकाएर
पानी पसाउँछ सुकाएर।
8 लाख पर्ने कि एउटा?
ए एउटाले 8 लाख पर्छ अरे। र उहाँसँग दुईवटा छ होइन, एउटा चाहिँ हामीलाई दियो हुन्थ्यो,
गिफ्ट। एउटा हामीलाई दिन्छ।
ए हामीलाई गिफ्ट दियो हुन्थ्यो।
होइन मिलन? ल, अब चाहिँ फाइनली हामी बाई गरौँ हाम्रो भ्लगदेखि।
Bye bye.
Okay.
र पल शाह अफिसियललाई सब्सक्राइब चाहिँ गर्नु होला।
लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्नु होला।
र सक्दो सेयर गर्नुहोस् सबैजनाले। And thank you so much, पल दाइको च्यानललाई हेरिदिनु भएको छ। Love you all.
Love you all. Thank you. Thanks for watching. Thank you so much. Thank you so much.
Thank you.